Hey, what's up guys, it's your boy Anuj here, and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 11 को मोजाइक बुकमा रहेको I am a क्याटको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त साथीहरू। मेनली I am a cat भन्ने चाहिँ एउटा एसे रहेको छ, जसलाई चाहिँ नाट्सुमे सोसेकी नामकका एउटा जापानिज राइटरले चाहिँ लेखेका छन्। सो यसका राइटरको नाम चाहिँ नाट्सुमे सोसेकी हुन् र उनले चाहिँ मेनली यो एसेबाट दिन खोजेको चाहिँ थिम के हो भन्दाखेरि चाहिँ मान्छेले, ह्युमन बिङले चाहिँ एनिमलप्रति देखाउने बिहेभियरलाई चाहिँ उनले चाहिँ यो एसेबाट चाहिँ दर्शाउन खोजिरहेका छन्, देखाउन खोजिरहेका छन्। र अब चाहिँ म यसको मेन समरी चाहिँ स्टार्ट गर्न खोज्छु, स्टार्ट गर्नेछु। सो समरी चाहिँ कसरी स्टार्ट हुन्छ भन्दाखेरि साथीहरू, एउटा क्याट हुन्छ, एउटा बिरालो हुन्छ, त्यसलाई चाहिँ एउटा झाडीमा चाहिँ अन्नधुन्न अवस्थामा चाहिँ फालिएको हुन्छ र त्यो क्याटलाई चाहिँ केही पनि थाहा हुन्न, त्यो कहाँ छ, त्यो को हो, त्यो के हालमा छ, त्यो क्याटलाई केही थाहा हुन्न। र त्यो झाडीको साइडमा चाहिँ एउटा बाटो हुन्छ, त्यो बाटोमा चाहिँ धेरै मान्छेहरू हिँड्ने गर्छन् र त्यो बाटोमा चाहिँ स्टुडेन्टहरू पनि हिँड्ने गर्छन्। र त्यो स्टुडेन्टमध्ये एउटा स्टुडेन्टले चाहिँ त्यो क्याटलाई चाहिँ हातमा आफ्नो पाम जुन चाहिँ हात हुन्छ, एउटा हातमा चाहिँ उचाल्छ र त्यसले चाहिँ निहालेर हेर्छ र त्यो क्याटले चाहिँ त्यो स्टुडेन्टको फेस चाहिँ निकै अग्ली अग्ली फाइन्ड गर्छ है। र त्यो जुन चाहिँ स्टुडेन्ट हुन्छ, त्यो स्टुडेन्टले चाहिँ त्यो क्याटलाई चाहिँ फेरि त्यही झाडीमा फालिदिन्छ र त्यो बिरालो जुन चाहिँ छ क्याट, त्यो झाडीमै बस्छ र उसलाई चाहिँ भोक लागिरहेको हुन्छ। उसले चाहिँ खानाको लागि चाहिँ यताउति हेर्छ। उनले चाहिँ अगाडिपट्टि एउटा घर देख्छ र त्यो क्याट चाहिँ घरतर्फ बढ्छ र घरतिर गएपछि त्यहाँको जुन चाहिँ मान्छेहरू हुन्छ त्यसलाई चाहिँ कसैले पनि पस्न दिन्न, वास्ता गर्दैन, लात्ताले चाहिँ गोदेर चाहिँ उसलाई चाहिँ बाहिर फालिदिन्छन्, घरबाट बाहिर फालिदिन्छन् क्याटलाई। र केही छिनपछि एउटा मान्छे आउँछ र त्यो मान्छे चाहिँ राइटर हुन्छ, जुन चाहिँ यो पोएममा, सरी, यो एसेमा व्यक्त गरिएको छ। सो त्यो चाहिँ एउटा राइटर हुन्छ, सरी, टिचर हुन्छ र त्यो टिचरले चाहिँ त्यसलाई चाहिँ घरभित्र लिएर जान्छ र त्यसलाई घरभित्र लैजान्छ, तर त्यसको वास्ता गर्दैन, त्यसलाई चाहिँ त्यसै जताभावी अन्नधुन्न अवस्थामा चाहिँ राखिदिन्छ, त्यसले चाहिँ केही खाना पनि दिन्न। र क्याटले चाहिँ त्यो घरभित्र पसेपछि चाहिँ के नोटिस गर्छ भन्दाखेरि चाहिँ त्यो घर चाहिँ निकै ठुलो थियो है। अनि जुन टिचर हुन्छ, टिचर चाहिँ निकै लेजी स्वभावको हुन्छ, त्यसलाई चाहिँ नामको मात्र टिचर, स्वभावमा चाहिँ निकै अल्छी हुन्छ क्या त्यो चाहिँ गाइज। र त्यसले चाहिँ धेरै कुरा गर्न मन पराउँछ, तर त्यसले जे कुरा पनि गर्न खोज्छ नि त्यो चाहिँ सक्सेस हुन्न। त्यसलाई चाहिँ गीत गाउनमा चाहिँ इन्ट्रेस्ट छ, तर त्यसले चाहिँ गीत पनि राम्रोसित गाउन सक्दैन त्यसले चाहिँ। र अर्को कुरा चाहिँ यहाँ के भनेको छ भन्दाखेरि त्यो राइटरले चाहिँ पढ्न खोज्छ तर पढ्न सक्दैन, त्यसले चाहिँ पढेको जस्तो गर्न खोज्छ र पढ्दा पढ्दै त्यो चाहिँ निदाउँछ। र अर्को कुरा चाहिँ यहाँ राइटरले के भनेका छन् भन्दाखेरि चाहिँ उनलाई चाहिँ त्यो टिचर जुन चाहिँ छ नि, त्यो टिचर चाहिँ त्यसको चाहिँ एउटा कस्तो बानी छ भन्दाखेरि चाहिँ त्यो टोइलेटभित्र पसेर चाहिँ गिदाउने बानी छ के। अनि त्यही बानीले गर्दा त्यसको नेबरहरूले नि त्यसलाई चाहिँ मिस्टर मेन्स रुम भनेर चाहिँ एउटा नाम, गिज्याउने नाम चाहिँ राखिदिएका छन्। र त्यो जुन चाहिँ टिचर छ जो लास्टै अल्छी छ, त्यसलाई चाहिँ धेरै कुरो गर्नुमा इन्ट्रेस्ट छ, तर जे कुरा पनि गर्छ नि त्यसले चाहिँ त्यो फुल्ली आफ्नो भित्री मनदेखि गर्दैन कि, त्यसले चाहिँ अल्छी पाराले गर्छ र त्यो कुरा चाहिँ सक्सेस हुन्न। र त्यसलाई चाहिँ उसमा पनि इन्ट्रेस्ट छ, पेन्टिङमा पनि इन्ट्रेस्ट छ र त्यो सबै कुरा चाहिँ क्याटले चाहिँ एउटा कुनामा बसेर चाहिँ त्यो टिचरको बारेमा चाहिँ जानिरहेको हुन्छ, त्यसको स्वभावको बारेमा चाहिँ बुझिरहेको हुन्छ। त्यो क्याटलाई घरमा भएका कसैले पनि वास्ता गर्दैनन्। रात पर्छ, त्यसले चाहिँ खाटमा चाहिँ टिचर र त्यसका अरू प्यारेन्ट्सहरू सुतेको देख्छ र उनलाई चाहिँ जाडो फिल हुन्छ क्याटलाई चाहिँ। ऊ चाहिँ क्याट चाहिँ घरभित्र एउटा कुनामा त्यसै बसिरहेको छ, उसलाई चाहिँ जाडो फिल हुन्छ र त्यो क्याट चाहिँ गएर खाटमा सुत्छ र प्यारेन्ट्स जुन चाहिँ टिचर हुन्छ, टिचरले त्यसलाई देखेको सुतेको देख्छ त्यो खाटमा, त्यो दुईवटा बच्चाहरूको बिचमा, दुईवटा बच्चाहरू सुतिरहेको हुन्छ स्पेसली खाटमा, बच्चाको बिचमा गएर सुतेको चाहिँ त्यो टिचरले देख्छ र त्यसलाई चाहिँ हातले उचालेर फालिदिन्छ र त्यो टिचर त्यहीँ सुत्छ। र सुतेपछि रात पर्छ, तिनीहरू भुस निन्द्रामा निदाइरहेका हुन्छन् टिचर अनि त्यो दुईवटा चिल्ड्रेनहरू। अनि जुन चाहिँ क्याट हुन्छ त्यो चाहिँ जाडोले त्यहीँ एउटा कुनामा बसिरहेको हुन्छ र त्यो क्याट चाहिँ राति तिनीहरू निदाएको बेलामा चाहिँ तिनीहरूको बिचमा गएर चाहिँ सुत्छ र सुत्छ। बिहान हुन्छ, बिहान छिट्टै उठेर फेरि त्यही कुनामा गएर बस्छ। अनि बिहान भएपछि राइटरलाई, जस्तो कि मैले अघि भनिसकेको छु, त्यसलाई चाहिँ पेन्टिङको पनि सोख छ, तर त्यसलाई चाहिँ पेन्टिङ गर्न आउँदैन है। त्यसको इन्ट्रेस्ट मात्र छ, तर त्यसलाई चाहिँ पेन्टिङ गर्न चाहिँ आउँदैन। त्यसले पेन्टिङ गर्न खोज्छ र त्यसको जुन चाहिँ टिचर हुन्छ, त्यसको टिचरको साथीले चाहिँ टिचरलाई के सजेस्ट गरेको हुन्छ भन्दाखेरि चाहिँ तँ चाहिँ एउटा नेचरको स्केच बना भनेर चाहिँ नोटिस एउटा।
दिएको हुन्छ, आइडिया दिएको हुन्छ टिचरको साथीले चाहिँ। र टिचरले चाहिँ नेचरको स्केच त बनाउन खोज्छ, तर त्यसले चाहिँ मोडल पाउँदैन र त्यसले चाहिँ त्यो क्याटलाई त्यहाँ देख्छ र त्यसले चाहिँ क्याटले चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ त्यो टिचरले चाहिँ क्याटलाई के सोध्छ भन्दाखेरि म चाहिँ क्याटलाई चाहिँ अब मोडल बनाउँछु यो नेचरको भनेर चाहिँ भन्छ र त्यसलाई क्याटलाई चाहिँ टेरेसमा राख्छ, टेरेसमा चाहिँ भुइँमा बसाइदिन्छ, पछाडि नेचर हुन्छ ब्याकग्राउन्डमा चाहिँ, र त्यसको स्केच गराउन खोज्छ। स्केच पनि राम्रोसित बनाउन सक्दैन र क्याट चाहिँ त्यसलाई चाहिँ इरिटेट फिल भइरहेको हुन्छ, त्यसलाई चाहिँ कतै जान मन लागिरहेको हुन्छ, त्यसलाई चाहिँ एक ठाउँमा बसिरहनु मन लागेको छैन क्याटलाई चाहिँ। र जुन चाहिँ हुन्छ टिचरले चाहिँ क्याटलाई गाली गर्छ, तँलाई मूर्ख, एक ठाउँमा बस भनेर मान्दैनस्, त्यहाँ बस भनेर चाहिँ थर्काउँछ, गाली गर्छ। र त्यो स्वभाव देखेर क्याट चाहिँ निकै दुखी हुन्छ र आफ्नो मनको भावना चाहिँ के कसरी व्यक्त गर्छ भन्दाखेरि यो ह्युमन बिङ्सहरूले चाहिँ, यो मान्छेहरूले चाहिँ हामी क्याटहरूको, हामी एनिमल, क्याट मात्र नभएर अरू एनिमल्सहरूको पनि भावना कहिल्यै पनि बुझ्दैनन्, एनिमल्सको मर्म चाहिँ कहिल्यै बुझ्दैनन्, खालि हामीलाई चाहिँ दुःख दिने मात्र काम गर्छन् भनेर चाहिँ राइटरले, मतलब कि यो क्याटले चाहिँ भन्न खोजेको छ। र यो कुराहरू सबै कुराहरू चाहिँ राइटरले यो एसेमा चाहिँ समेटेका छन्। सो यही थियो साथीहरू I am a क्याटको समरी। होप तपाईँहरूले बुझ्नुभयो होला। म तपाईँहरूलाई हल्का मेन यसको जिस्ट भनिदिन्छु, फेरि थिम चाहिँ भनिदिन्छु। थिम चाहिँ के छ भन्दाखेरि राइटरले चाहिँ यो एसेमा मेनली भन्न खोजेको चाहिँ के हुन् भन्दाखेरि चाहिँ ह्युमन बिङ्सहरूले एनिमलप्रति देखाउने रुड बिहेभियर, नराम्रो बिहेभियरलाई चाहिँ यहाँ चाहिँ देखाएका छन्। हामीले चाहिँ एनिमलहरूलाई चाहिँ त्यस्तो नराम्रो बिहेभियर चाहिँ देखाउनु हुन्न है, तिनीहरू पनि मान्छे जस्तै हुन्, तिनीहरूसँग पनि लाइफ छ, तिनीहरूको पनि राइट छ, तिनीहरूलाई नै हक छ यो संसारमा, यो लाइफमा, यो वर्ल्डमा जिउने चाहिँ तिनीहरूको नि हक छ है भनेर चाहिँ राइटरले मेनली भन्न खोजेको चाहिँ यही हो। र एनिमलप्रति देखाइने नराम्रो ह्युमन बिङ्सको बिहेभियरलाई चाहिँ दर्शाएका छन्। सो या गाइज, यही थियो यसको समरी। होप तपाईँहरूले बुझ्नुभयो होला, बुझ्नुभयो भने मलाई पुरा आशा छ। र यति भन्दै यो भिडियो तपाईँहरूलाई मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र यदि तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल जीसीमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र सँगै आएको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गर्नुहोला यस्तै नलेजेबल र अरू टेक्निकल भिडियोहरू हेर्नको लागि। सो या आजको लागि यति नै, यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।